दुर्गा प्रसाईंको फोटो मञ्चमा, ओहो यो त खतम रहेछ भने म फरक फर्केँ। अनि त्यो यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो। आउँदा त्यहाँ डराइन उहाँ पड्किसकेको आँसु ग्यास, के अरे टियर ग्यास त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टियर ग्यास हानिदिइहाल्यो। हेर्नुहोस् त, त्यस कारण सुरु मान्छे हाल्यो, त्यहाँ हालिदिइहाल्यो।
के तस्बिरमै हान्यो, तस्बिरमै हानिदियो होइन?
अब मैले भनौँ न, अन्त त्यहाँ अन्त एक दुई ठाउँ फेरि त्यहाँ हालेँ। अब त्यो चाहिँ हामीले इमान्दार कुरा गर्नुपर्छ, आफ्नो कुरा माथिबाटलाई भन्नु हुँदैन। हेर्नुहोस्, कुरा चाहिँ नि सही सत्य कुरो यसमा जाँच हुनुपर्छ, जरुरी छ। किनभने यो एक पक्षलाई मैले दोष जो लगाइरहेको छ यो गलत कुरो भएको छ। राज्यले चाहिँ अब सञ्चारकर्मी मित्रहरूलाई मैले यो के अनुरोध गर्छु भने यो सत्य तथ्य आउनुपर्छ। जो चाहिँ नि अहिले हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, हाम्रा चाहिँ नि के अरे महामन्त्रीजी, मान्य महामन्त्रीजी थुनामा हुनुहुन्छ, त उहाँहरूलाई जुन भयाभरको कानुन, नेपालको भयाभरको कानुन सबै लागिरहेछ। अब उहाँहरूको त्यो हो कि होइन पत्ता त लगाउनु पऱ्यो नि त, उहाँले त्यो गरेको त छैन। अब यस गरेर फस्यो त त्यो फसेको प्रश्न त गर्नुपर्छ, को को गएर फस्यो, म त त्यो कुरो भन्छु। तर यसो जाँच हुनुपर्छ। यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस्, भोलि अरूलाई पनि आफूलाई पनि पर्न सक्छ। त्यसो हामी त गृहमन्त्रीको डेलिगेसन जानेछौँ। यो के हो? यो सबभन्दा पहिला न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्रिय के अरे ह्युमन राइटका किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ नि के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटलाई चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो। जो गल्ती छ त्यसलाई कानुन, नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ।